कार्यक्रमका सञ्चालकज्यूलाई नेपाली हिन्दूहरूको महान चाड भर्खरै मात्र हामी बिदाई गरेर पठाएका छौँ विजय दशमी र आउँदै गरेको शुभ दीपावलीको अवसरमा परिवर्तन गाउँपालिका खेलकुद विकास समितिको आयोजनामा परिवर्तन गाउँपालिका शुभकामना कप रोल्पा जिल्ला पद अन्तरपालिका स्तरीय क्रिकेट प्रतियोगिता 2081 को उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, यस्तै प्रकार आयोजकको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि प्रमुख अतिथि रूपमा पाल्नुभएका लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री तथा लुम्बिनी प्रदेश सभा आदरणीय सदस्यज्यू, त्यसै प्रकार मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो परिवर्तन गाउँपालिका खेलकुद विकास समितिले आयोजना गरेको खेललाई सफल बनाउन लागि यहाँ पाल्नुभएका विशेष गङ्गादेव गाउँपालिका, माली गाउँपालिका, रोल्पा नगरपालिका जो बाहिरदेखि आउनुभएको छ र हाम्रो आयोजक सबैलाई र सञ्चारकर्मी र सुरक्षाकर्मी सबैमा म परिवर्तन गाउँपालिका तर्फबाट र स्वयं व्यक्तिगत सबैमा अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोस्। सर्वप्रथम त मभन्दा पहिले बोल्ने हाम्रो ओम सरले पनि क्रिकेटको बारे अलिकति चर्चा गर्नुभएको छ। निश्चित रूपमा परिवर्तन गाउँपालिकाले गत सालदेखि हामीले रोल्पा जिल्लाको समग्र खेलकुदको विकास गर्दै गर्ने क्रममा अनिवार्य क्रिकेटलाई पनि हामी जोड्नुपर्छ भनेर हामीले अध्यक्षको प्रतियोगिता सञ्चालन गर्दाखेरि पनि हामी क्रिकेटलाई हामीले समावेश गरेका थियौँ पहिलोपटक। त्यसपछि हामीले परिवर्तन गाउँपालिकाको अध्यक्षको प्रतियोगितामा विशेष त त्यो सहभागी गराइसकेपछि त्यो खेललाई अगाडि बढाउँदै जाने क्रममा अहिले आर्थिक वर्ष 81-82को बजेट निर्माणको चरणमा अगाडि बढ्दै गर्ने क्रममा हामीलाई के महसुस भयो भन्दाखेरि अब रोल्पा जिल्लाको समग्र खेलकुद विकाससँग चाहिँ अनिवार्य क्रिकेटलाई पनि जोड्नुपर्छ र क्रिकेटको पनि विकास गर्नुपर्छ। किनकि हिजो भलिबल खेल्यो भनेको आम रूपमा सबै ठाउँमा खेलिने खेल हो, त्यो पुरा सबभन्दा पुरानो खेल पनि हो। तर आज समग्र अन्तर्राष्ट्रिय स्तरको र नेपालको समग्र खेलको विकास हेर्दाखेरि सबैभन्दा राम्रो अहिले विकास हुँदै गएको भनेको एउटा पछिल्लो चरणमा एउटा क्रिकेट हो। त्यसपछि तपाईँको फुटबलहरू, भलिबल पनि क्रमिक रूपमा अगाडि बढिराखेको छ। जब स्थानीय तहले नै हामी प्रयत्न गरेनौँ, हामीले यस्तो खालको खेलको आयोजना गरेनौँ भनेपछि स्वाभाविक रूपमा खेलकुदको विकास गर्न सकिँदैन र प्रबन्धन गर्न सकिन्न भन्ने हिसाबले नै हामीले विशेष त बजेट र कार्यक्रम हिसाबले हामी सानो रूपबाट हामीले के गर्यौँ भन्दाखेरि यो सुरु गरेका छौँ। योभन्दा पहिले रोल्पा जिल्लामा हामीले के गराउने त भनेर हाम्रो जिल्ला क्रिकेट सङ्घको अध्यक्ष ओम औँसी सर, जो यहाँ मभन्दा पहिले पनि बोल्नुभयो, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो र म पनि उपाध्यक्ष रूपमा त्यति समय दिन नसके तापनि मेरो आफ्नो कामको व्यस्त कारणले गर्दाखेरि उपाध्यक्ष रूपमा म पनि कार्यरत भएर हामी एक चरण हामीले कार्यक्रम पनि अगाडि बढाएका छौँ। त्यसैले अहिले हामीले रोल्पा जिल्लाको स्थानीय तह विशेष सङ्घीय संरचना बनिसकेपछि आफ्नो स्थानीय तहले हामीले खेलकुदको समग्र विकास गर्नुपर्छ भनेर हामीले मूल रूपमा हाम्रो परिवर्तन गाउँपालिका पनि लागिरहेको छ। र त्यो सन्दर्भमा खेलकुदसँग के हो भन्दाखेरि हामीले शिक्षालाई पनि जोड्नुपर्छ, खेलकुदसँग स्वास्थ्यलाई पनि जोड्नुपर्छ भनेर हामीले परिवर्तन गाउँपालिकाले खेलकुद क्षेत्रमा अगाडि बढेर राष्ट्रिय स्तरको खेलमा सहभागी भएर उहाँहरूले मेडल चाहिँ दिलाउन सफल हुनुभयो भनेपछि उहाँहरूलाई जो विशेष त राष्ट्रपति रणिशील प्रतियोगितामा विशेष त भाइ बहिनीहरू नै सहभागी हुने गर्दछन्, त्यो स्तरका उमेर समूहको स्तरका छात्र छात्राहरूलाई अथवा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अध्ययन गर्न लागि हामीले उच्च स्तरको अध्ययन गर्ने छात्रवृत्ति व्यवस्था पनि हामी पालिकाले गरेका छौँ, जो यो सेसनमा एकजना भाइले हामी पढाइराखेका छौँ। अनि हामीले लुम्बिनी प्रदेश स्तरीय चाहिँ खेलकुद प्रतियोगितामा सहभागी भएका विभिन्न विधाका खेलकुदहरूमा जोडेर चाहिँ अगाडि बढेका हाम्रो खेलाडी साथीहरूलाई कम्तीमा पनि के हो भने हामीले स्वास्थ्यमा जोड्ने गरी स्वास्थ्य बिमाको व्यवस्था गर्नुपर्छ भनेर सबै खेलाडीहरूलाई स्वास्थ्य बिमासँग जोडेर करिब उहाँका परिवारलाई चाहिँ जो एक वर्षमा 1 लाख बराबरको चाहिँ स्वास्थ्यमा चाहिँ जुन समस्या आयो भने चाहिँ उपचारको व्यवस्था कुरा हुन्छ, त्यो पनि हामीले जोड्यौँ। त्यसैले यसरी पालिकाले आफ्नो सानो बजेटबाट खेलकुदलाई विकास गर्ने कुरा, खेलकुदलाई प्रवर्धन गर्ने कुरा के हो भने उहाँले हौसला प्रदान गरेर मात्र सम्भव हुन्छ। उहाँले कहीँ न कहीँ के हो भने पालिकाले चाहिँ त्यो खालको हौसला प्रदान गर्ने कुरा, उहाँले त्यो हिसाबबाट सोच्ने कुराले मात्र के हो भन्दाखेरि अगाडि बढ्न सकिन्छ भनेर हामीले खेलकुद र अर्धशिखर प्रतियोगिता सञ्चालन गरिरहेका छौँ, राष्ट्रपति रणशील प्रतियोगिता सञ्चालन गरिरहेका छौँ। त्यो मात्र नभएर हाम्रो पालिका सन्दर्भमा चाहिँ आयोजित तेक्वान्दो राष्ट्रिय स्तरको खेल पनि के हो भन्दाखेरि हामीले भर्खरै हामीले सम्पन्न गरेका छौँ। त्यसो हुँदाखेरि खेलकुदको विकास र खेलकुदको प्रबन्धनसँगै अनिवार्यमा उहाँको शिक्षालाई पनि जोड्नुपर्छ र स्वास्थ्यलाई पनि जोड्नुपर्छ भन्ने हेतुले हामीले जति सकिन्छ हाम्रो आफ्नो ठाउँबाट प्रयत्न चाहिँ गरिरहेछौँ र अभिभावकहरूको भरण गर्ने कोसिस हामीले गरिरहेछौँ भन्ने कुरा तपाईँहरूसँग राख्दै हामीले खेलकुद हेर्न अर्थात् क्रिकेट हेर्न हामी आतुर छौँ। त्यो मात्र नभएर हाम्रो प्रमुख अतिथि फेरि छिटै फर्किने कार्यक्रम पनि भएको कारणले गरी म तपाईँहरूसँग धेरै लामो नबोल्दकन सबैजनालाई तपाईँको आउँदै गरेको नेपाली हिन्दूहरूको महान चाड तिहार र नेपाल सम्बत र छठ पर्वको अवसरमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो आफैमा क्रिकेट प्रतियोगिता स्वाभाविक रूपमा यो दसैँ तिहार बिचमा हामी सञ्चालन गरिराखेका छौँ। यो मैत्रीपूर्ण होस्। खेलकुदमा हार जित अवश्य हुन्छ, यो दुवैले हामी स्वीकार गर्न सक्ने हामीले क्षमता राख्नुपर्छ भन्ने कुरा चाहिँ आफ्नो छोटो मन्तव्य दिन्छु। धन्यवाद।